Subscribe and press the bell icon to never miss any update.
पहिला केही थिएन होइन, मतलब यत्तिकै गर्ने। अहिले टिकटकले अब टिकटकबाट म्युजिक भिडियो खेल्यो एउटा होइन। जब भिडियो अपलोड गर्छु नि अनि त्यसो म बाहिर निस्किन्छु क्या। सन्दीपहरूको त कति ट्रोलहरू आउँछ नि त फेसबुकभरि, म त अहिलेसम्म एउटा आएन, मै अब अचम्म गर्छु।
जतिखेर अब हजुरले गाली पाइसिन्छ नि चाहिँ अफकोर्स चित्त दुख्छ होइन। ओ यो त त्यो ट्रोल होला होइन भन्दा खुसी लाग्छ नि त। त्यही ट्रोलले पनि हेल्प गर्यो नि त मलाई चिनाउनलाई। मैले चाहिँ के गर्छु भने चाहिँ पहिला लिपसिङ गर्थेँ म अनेस्टली, अरूको इन्डियनको टिकटकको कपी पनि गरे हो, नगरे भन्दिनँ।
एज अ एक्टर बन्न चाहिँ मन छ मलाई पनि होइन।
नसोचेर बोलियो, गल्ती थियो भनौँ। जसले कमेन्ट गर्छ दाइ हल्का नयाँ वर्ड खोज्दैन, पुरानो वर्ड भइसक्यो भनिदिन्छु मैले चाहिँ होइन। मैले अब क्रसले एकतर्फी मात्र माया गरेर के काम त, सन्दीप मेरो मात्र हो, अब म के सार्वजनिक हो र।
Alright, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल हेर्ने सम्पूर्ण दर्शकहरूलाई सुस्वास्थ्यको कामना गर्छौँ। हामी कोरोना विरुद्धको लडाइँमा छौँ। आशा गर्छु तपाईँहरू यो लुजडाउनलाई पनि राम्रोसँग पालना गरिरहनु भएको छ भनेर मेरो अपेक्षा रहनेछ। समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको प्रतिनिधित्व सदैव हामीले गराउने कोसिस गरिरहेका छौँ। भिन्न भिन्न हिसाबले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो ठाउँमा फरक फरक व्यक्तिहरूको व्यक्तित्व रहेको हुन्छ। आजको मेरो एपिसोड अलिकति फरक र विशेष यसकारण पनि छ कि मैले यो हिसाबका व्यक्तित्वहरू, यो हिसाबका प्रतिभाहरूलाई कहिले पनि मेरो प्लेटफर्ममा यसरी प्रस्तुत गरेको थिइनँ जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई। टिकटक पछिल्लो समय सामाजिक एपहरूमध्येमा सर्वाधिक लोकप्रिय एप रहेको छ। टिकटकमा पोजिटिभ नेगेटिभ हरेक हिसाबका कुराहरू भइरहेका छन्। मसँग चाहिँ आज दुईजना टिकटकमा चलाउने, टिकटक युज गर्ने टिकटकका दुईजना एकदमै यङ युजर्सहरू हुनुहुन्छ। उहाँहरूको एक्सपिरियन्स सुन्छु म आज। टिकटकलाई हेर्ने दृष्टिकोणको बारेमा पनि म थोरै उहाँहरूसँग कुराकानी गर्ने कोसिस गर्छु। मसँग आज कुराकानी गर्नको लागि सन्दीप केसी र निखित दुलाल हुनुहुन्छ। उहाँहरू टिकटकको लागि एकदमै रिनाउन्ड युजर्सहरू हुनुहुन्छ। बाँकी उहाँहरूको यो जर्नी कस्तो भइरहेको छ, के कतिको सहज असहज छ र उहाँलाई हेर्ने दृष्टिकोण के कस्तो रहेको छ, यो विषयमा समग्र कुराकानी गर्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome Sandeep,
Thank you.
welcome Nikhit.
Thank you दाइ,
So I think मैले यो अन्तर्वार्ता लिँदै गर्दाखेरि निखितको बर्थडे थियो हिजो। तपाईँलाई ढिलै भए पनि जन्मदिनको शुभकामना। कस्तो भयो बर्थडे,
thank you दाइ। रमाइलो भयो भनौँ, मजा आयो।
के के गर्नुभयो?
सुरुमा त उठेँ होइन म, अनि मन्दिर जानु लाग्यो, फेरि तल बसेर सबैजना आउँछु भनेको थियो, एक घन्टा त्यही कुराइदियो। फेरि मन्दिर गएको, फेरि गेटमा मात्रै पूजा के अरे गर्ने रहेछ, गेटसम्म गएँ, यसो घुम्यौँ आयौँ, अनि बाहिर यसो मर्खुतिर घुम्न गयौँ। त्यही हो।
ए ओके, ठिक छ। सन्दीप, के भइरहेछ तपाईँको जिन्दगीमा?
हजुर दा।
I think तपाईँको 11को इक्जाम थियो जस्तो लागिरहेको थियो मलाई, होइन?
हजुर अस्ति भर्खर मन्डे भर्खर सक्यो दा, अब 12मा इक्जाम नदिएर भनौँ।
इक्जाम दिनु परेन यो पटक, होइन?
हजुर अनलाइन इक्जाम दिएको,
रमाइलो भयो।
एकदम रमाइलो।
म तपाईँहरूलाई कम्फर्टेबल पार्ने कोसिस गरिरहेको छु खासमा अन्तर्वार्ताको लागि, होइन?
हजुर
यसरी क्यामेरा फेस तपाईँहरूले एकदमै कम गर्नुहुन्छ अन्तर्वार्ताको लागि भनेर, होइन? त्यस कारण पनि अलिकति असहज होला, तर बाहिर क्यामेराभन्दा बाहिर फ्रेममा हामी जसरी कन्भर्सेसन गर्छौँ त्यही फिल गर्नुहोला, त्यसरी नै कन्भर्सेसन गर्नुहोला। सो टिकटकको दुनियाँ कतिको रमाइलो छ?
रमाइलो नै रमाइलो छ भनौँ दाइ।
के के रमाइलो छ टिकटकमा?
हजुरले अब लाइक कस्तो नजरियाले हेर्सिन्छ म भर पर्छ। अब टिकटक प्लेटफर्ममा हजुरको पोजिटिभ भिडियोहरू पनि छ, नेगेटिभ भिडियोहरू पनि छ। पोजिटिभ वेमा लग्नुहुन्छ भने चाहिँ एकदम राम्रो, हजुरले सिक्न सकिन्छ होइन। हरेक कन्टेन्टबाट केही न केही कुरा आउँछ। अहिले त फेरि नेगेटिभ पनि एकदम आइरहेको छ। हजुर अब म
त्यो नेगेटिभ पार्टमा एकैछिन पछि आउँछु। I think निकितको इन्ट्रेस्ट भनेको डान्समा पनि छ एकदमै राम्रोसँग, होइन? तपाईँ डान्स प्र्याक्टिस पनि गरिरहनु भएको छ, मलाई जहाँसम्म याद छ भिडियोमा पनि काम गर्नुभएको छ तपाईँले, होइन? सो यो टिकटक प्लेटफर्मले चाहिँ तपाईँको करियर अगाडि बढाउनको लागि, आफ्नो प्यासन पुरा गर्नको लागि कतिको साथ दिइरहेछ, कतिको सहयोग गरिरहेछ?
म खतरा देखाएर, किनभने अब पहिला केही थिएन होइन, मतलब यत्तिकै गर्ने। अहिले टिकटकले अब टिकटकबाट म्युजिक भिडियो खेल्यो एउटा होइन, अनि युट्युब करियर पनि स्टार्ट भयो, अनि धेरै माया पनि पायो, रमाइलो लाग्छ दाइ।
मलाई इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ नि यहाँहरू दुवैजनाको, तपाईँहरू मेरो अतिथि यसकारण पनि हुनुहुन्छ, कति धेरै सिमिल्यारिटिजहरू छ यहाँहरूको टिकटकमा, होइन? यहाँलाई आउने कमेन्टहरूमा सिमिल्यारिटिज हुन्छ, तपाईँहरूलाई माया गर्छौँ हामी, मलाई त्यो पनि सबै मजा लाग्छ। तर मलाई एउटा कमेन्ट के मजा लाग्छ भने नि, म यति नम्बरको कमेन्ट भएँ भनेर गनेर कमेन्ट गर्नुहुन्छ नि, होइन? एकदम इन्ट्रेस्टिङ लाग्छ। कतिको नोटिस गर्नुहुन्छ यस्तो कुराहरू?
म त सबै गर्छु दाइ, कसले गर्छु सबै नोटिस गर्छु म त।
सन्दीप कतिको गर्नुहुन्छ?
म चाहिँ अब लाइक अब मैले भिडियो हाल्यो होइन, भिडियो भने हजुरको 200 300 लाइक आइरहेको हुन्छ, त्यहाँ मतलब 90% चाहिँ first comment, second comment, third comment, 300 यति कमेन्ट भनेर आइरहेको हुन्छ कि तिनीहरूको राम्रो लाग्छ।
अनि त्यो जनगुनासो के छ भने नि, तपाईँहरू त कमेन्ट त हेर्नु हुँदो रहेछ, रिप्लाई गरिदिँदा के जान्छ भन्ने जनगुनासो त के हुन्छ रिप्लाई गरिदिँदा?
मैले चाहिँ अब हजुरको सबैको अब 300 यति मतलब पोसिबल हुँदैन, कसले डिले गर्छ। म त फर्स्ट अब 1 our 2 आवरमा जसले गर्छ होइन, अब सकेसम्म चाहिँ कमेन्ट लाइक गरिदिन्छु, त्यसपछि कमेन्टको रिप्लाई पनि गर्छु। अब त्यो धेरै डिले हुँदा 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 सबैको पोसिबल हुँदैन, त्यही भएर मात्र हो।
निकितलाई सेम क्वेसन।
म त गर्छु मैले, मतलब मैले चाहिँ यस्तो गर्छु कि दाइ, म जब भिडियो अपलोड गर्छु नि अनि त्यसमा म बाहिर निस्किन्छु क्या, मतलब अब बेलुका मेरो टाइम भने चाहिँ 4:30 4 5:30 हुन्छ नि त, म टाइमिङमा हाल्छु अनि भिडियो हालेपछि म प्र्याक्टिसमा हिँड्छु क्या दाइ।
ए यस्तो यो टाइमिङ पनि हुन्छ, कति बेला हाल्यो भने लाइक कति आउने भन्ने पनि हुन्छ हो?
त्यो होइन, मैले चाहिँ एउटा टाइम बनाएको, मतलब टक्क यतिखेर बनाउँछु, सेड्युल छ अरे, अनि त्यो टाइममा म प्र्याक्टिसमा निस्किन्छु अनि फेरि हेर्दाखेरि त टन्नै हुन्छ, अनि यसो कसको हुन्छ चाहिँ रिप्लाई दिन्छु अनि त्यही हो मेरो त।
ए म पनि यो टिकटक प्र्याक्टिस गरिरहेको छु कि खासमा होइन, मलाई नि यो प्लेटफर्म एकदम इन्ट्रेस्टिङ लागिरहेको छ। भनेपछि एउटा टाइम छुट्याउनु पर्ने रहेछ लाइक पाउनु। मेरो किन आएन भनेको यो रहेछ मिलनजी, अब हामी टाइम छुट्याएन, तिम्रो र मेरो छुट्टा छुट्टै टाइम हुनु पऱ्यो, एउटै हुनु भएन र हामी भिडियो बनाएर हाल्छौँ होइन। सो अघि सन्दीपले कुरा उठाउँदै हुनुहुन्थ्यो होइन, यो टिकटकमा छाएको नेगेटिभिटीको कुरा होइन, एकदमै ल तपाईँहरू त मेहनत गर्नुहुन्छ होला, फेरि यो मेहनत गर्नुहुन्छ भन्दा पनि तपाईँहरूकै कुराहरूलाई फेरि जब 15 सेकेन्डको भिडियोमा नै मेहनत गर्छ भनेर कमेन्ट्सहरू आउन सक्छन्, तर तपाईँ चाहे त्यो 15 सेकेन्ड होस्, चाहे त्यो 1 मिनट होस्, 5 मिनट होस्, पुरा सिनेमा होस्, आफूले गर्न सक्ने मेहनत र आफूले दिन सक्ने बेस्ट चाहिँ जसले पनि दिनुपर्छ होइन। तर त्यहाँ नेगेटिभिटी र भल्गारिटी पछिल्लो समय एकदमै धेरै छ। I think मैले बाहिर सन्दीपलाई पनि देखाउँदै थिएँ, मेरो वालमा त केही राम्रो टिकटकै आउँदैन भनेर होइन, यस्तो स्क्रोल गरेर देखाइरहेको थिएँ होइन। यसले चाहिँ कतिको फरक पार्छ, कतिको इफेक्ट गर्छ?
हजुर एकदम फरक पर्छ। अब हजुरको फ्यामिली अगाडि ड्याडीले टिकटक हेर्दै होइसिन्छ भने चाहिँ अब त्यस्तो भिडियो आएछ अफकोर्स मलाई देखाउने कुरै भएन। अब सानो बच्चा छ भने चाहिँ त्यही हेरेर कस्तो छ के रहेछ भनेर क्युरियोसिटी त हुन्छ नि त। अब म अब लाइक टिनेज छ भनेपछि हामीलाई सिकाउने छुट्टै हुन्छ नि त। अब ड्याडीले नै त्यस्तो हेर्दै होइसिन्छ भनेपछि अब मलाई पनि म नि हेरौँ न के चाहिँ हुन्छ र त्यस्तो क्युरियोसिटी हुँदा हुँदा हुँदै बिग्रिने त हो नि, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ।
ए अहिलेसम्म बिग्रिनु भएको छैन।
बिग्रेको चाहिँ छैन।
निकितलाई के लाग्छ यही कुरामा?
एक्सपिरियन्सै गरेको छैन दाइ मैले, के भने के
ए नेगेटिभ भिडियोजहरू नै आउँदैन तपाईँको वालमा?
मेरो अहिलेसम्म आएन दाइ।
बर्बाद भएछ, मेरैमा मात्रै किन आउँछ यस्तो?
मेरोमा नि आउँछ त।
अब सन्दीपहरूको त कति ट्रोलहरू आउँछ नि त फेसबुकभरि, म त अहिलेसम्म एउटा आएन, मै अब अचम्म पर्छु।
ए तपाईँले गुनासो छ ट्रोल आएन भनेर, यहाँ हामी ट्रोल सहन नसक्ने आउँछ हामीलाई होइन।
ए होइन दाइ, म मतलब खुसी लाग्छ कि दाइ, मतलब कतिको ट्रोल आउँछ होइन, मतलब सेम सब टिकटकरहरूको ट्रोल आउँछ नि त युज, तर मैले पनि युज गर्छु, तर त्यो उसमा ट्रोल छैन, खुसी लाग्छ क्या, मतलब मैले त्यस्तो केही गरेको छैन त्यस्तो, मतलब ब्याड वेमा
मतलब सन्दीपले के गर्नुभयो ट्रोल आउनलाई?
छ, हाम्रो कुरा हुन्छ कहिलेकाहीँ।
मलाई त एकदम खुसी लाग्छ त। सुरु सुरुमा मेरो त्यो मिस्टर मिस एसीकोमा जाँदाखेरि त्यो कान्छी माइलो गाउँदाखेरि एकदम ट्रोल आएको थियो होइन। अनि के अरे अनि एक वर्ष कटिसकेपछि फेरि त्यही रिपिट भएको थियो नि त ट्रोल आउने। मलाई त एकदम खुसी लागेको थियो किनकि त्यो जरियै त्यही हो नि त पपुलर हुने भनेको। मलाई अहिले जे छ लाइक त्यसको 30% त्यही ट्रोलमै हात छ। मलाई चाहिँ एकदम खुसी लाग्छ।
इफेक्ट हुँदैन यस्ता ट्रोल्सहरूले? मन त दुख्छ होला, देखिरहेको हुन्छ तपाईँको सामाजिक सञ्जालमा, कहिले लाइभ भिडियोजहरूमा, कहिले स्टोरिजहरूमा पोस्ट देखिरहेको हुन्छु म तपाईँको होइन, त्यो स्याडनेसहरू देखिन सक्छ त्यो पोस्टमा, त्यो पनि यस्तो कलिलो उमेरको हुनुहुन्छ तपाईँहरू त। I don't think so कि यति सानो एजमा यति धेरै ट्रोल्सहरू कसैले सहन सक्छ होला होइन, इफेक्ट त डेफिनेटली हुन्छ होला।
त्यो जतिखेर अब हजुरले गाली पाइसिन्छ भने चाहिँ अफकोर्स चित्त दुख्छ होइन, तर त्यो ट्रोल गर्दाखेरि म त्यसको अब मैले केमा चाहिँ लग्ने भन्ने हिसाबमा हुन्छ, पोजिटिभ वेमा लग्ने कि नेगेटिभ। अफकोर्स नेगेटिभ हिसाबमा पनि लगिन्छ, तर मैले चाहिँ अहिले चाहिँ एकदम हजुरले लाइक हजुरले पनि सम्झाइसिन्छ होइन, स्टोरी हेर्दाखेरि पोजिटिभ वेमा चाहिँ धेरै लग्न थालेको छु कि त्यसको एडभान्टेज के छ। अब हजुरले म भोलि बाहिर हेर्दाखेरि ओ यो त त्यो ट्रोलवाला होइन भन्दा खुसी लाग्छ नि त, त्यही ट्रोलले पनि हेल्प गर्यो नि त मलाई चिनाउनलाई, मलाई त एकदम खुसी लाग्छ त।
ऊ त्यो ट्रोलवाला ठिक छ, यसरी पोजिटिभ वेमा ग्राब गर्न सक्नुभयो यो एजमा भने धेरै ठुलो सफलता हो होइन। सो निकितको चाहिँ के पोजिटिभ पोइन्ट छ र ट्रोल आउँदैन जस्तो लाग्छ सन्दीपलाई? तपाईँले आफूले आफ्नै पोजिटिभ पोइन्ट त धेरै थाहा हुन्न होइन, के चाहिँ छ पोजिटिभ र ट्रोल आउँदैन जस्तो लाग्छ निकितको?
निकितको अब जस्तै निकितले के भन्छ एकदम डान्समा आउँछ नि त, डान्स क्लब धेरै जसो सबैलाई मनपर्छ, त्यसमा ट्रोल बनाउने पनि के ऊ एकदम बेस्ट डान्सर होइन, म्युजिक भिडियो खेलिसकेको छ, म्युजिक भिडियो एकदम राम्रो एकदम चलिसक्यो होइन। अनि त्यसपछि डान्स सबै सबै पर्फेक्ट छ, मतलब के अरे सबै मान्छे 100% पर्फेक्ट हुँदैन, 90% पर्फेक्ट छ, त्यही भएर आउँदैन जस्तो लाग्छ।
ओके, सन्दीपको किन आउँछ जस्तो लाग्छ निकितलाई ट्रोल्सहरू?
होइन, सन्दीपको अहिले चाहिँ म अब अहिले त आउने नि त, मतलब अब पहिलाको त अब त्यस्तो त्यो ट्रोल आएको, अहिलेको त अब त्यस्तो के लाग्दैन मलाई, सबै छ मतलब सब भिडियो कन्टेन्टहरू निकाल्छ होइन, राम्रो गर्छ सबै। अहिले त केही त्यस्तो।
अर्को कुरा म विशेष गरी चाहिँ किनभने यो जो टिकटक चलाउने राम्रो युजर्सहरू हुनुहुन्छ उहाँहरूको सर्कलसँग पनि राम्रो सम्बन्ध छ मेरो होइन, त्यस कारण पनि त्यहाँबाट धेरै कुराहरू म यो टिकटकको बारेमा बुझिरहेको हुन्छु। जस्तो तपाईँहरू विशेष गरी तपाईँको त अलिक बढी ज्यादा डान्स भिडियो हुन्छ होइन, सन्दीपको चाहिँ विशेष गरी सन्दीपकै भन्ने अनुसार हो भने पनि कन्सेप्ट भिडियोको धेरै कुराहरू हुन्छन् होइन। अनि तर बाहिर बजारमा चाहिँ कमेन्ट के हुन्छ भने जब टिकटकमा नि कन्सेप्ट बनायो भने किन धाक लडाउने भन्ने कुराहरू धेरै हुँदो रहेछन् होइन। सो यो के हुन्छ टिकटकमा खासमा यो कन्सेप्ट, म किनभने I'm not, म त्यति धेरै न टिकटकसँग सामिप्य छु न म टिकटकको बारेमा धेरै जान्दछु। मलाई रमाइलो गर्नु पऱ्यो भने बनाइदिन्छु म टिकटक होइन, त्यो पनि लाइक आउँदैन भने मन लाग्दैन बनाउन होइन। सो यो कन्सेप्ट अनि कन्सेप्टलाई लिएर हुने बुलिङ के विशेष गरी चाहिँ कन्सेप्ट किन बनाउने के गर्ने भन्ने धेरै कुराहरू हुन्छ नि मार्केटमा।
हजुर, अब हजुरको यस्तो छ भने चाहिँ सुरु सुरुमा मान्छेले लिपसिङ गर्छ होइन, सुरुमै अब लिपसिङ गर्छ। मैले चाहिँ के गर्छु भने चाहिँ पहिला लिपसिङ गर्थेँ म अनेस्टली, अरूको इन्डियनको टिकटकको कपी पनि गरे हो, नगरे भन्दिनँ। अहिले चाहिँ मैले सकेसम्म चाहिँ आफ्नो 80% कन्सेप्ट नै दिन्छु। हजुरको अब 15 सेकेन्डमा कन्सेप्ट गरेँ कि युट्युबमै 15 सेकेन्डको त्यही कन्सेप्ट लगेर युट्युबमा त जानु भएन नि, हो किन भन्छ त। अब त्यही कन्सेप्टमा हाम्रो एक्सप्रेसन हेर्दाखेरि त्यो 15 सेकेन्डमा हामीले धेरै कुरा एक्सप्रेसन पनि दिनुपर्ने हुन्छ नि त। अब जस्तै हामीले केही रियाक्सन दिँदाखेरि त्यसमा स्लो मोसनदेखि लिएर स्लो मोसनमा एक्सप्रेसनदेखि लिएर सबै दिनुपर्छ। त्यही हेरेर त अरूले हामीहरूलाई लाइक उसलाई डान्सको अपर्च्युनिटी मिल्यो होइन। हो, मलाई चाहिँ अब त्यो केही लाग्दैन, टिकटकमा 15 सेकेन्ड कन्सेप्ट त्यस्तो के लाग्दैन मलाई चाहिँ एकदम।
भनेपछि तपाईँ उसलाई डान्सको एम छ, टिकटकले साथ दिइरहेछ, तपाईँको एक्टिङको एम हो?
हजुर, म सोचेको चाहिँ त्यही छ।
कतिको हिरो कि कलाकार के भन्ने भन्नु त?
अब मलाई अब टिकटक प्लेटफर्मले के दिन्छ होइन, त्यही अब दियो भने चाहिँ त्यही लगेर अगाडि बढ्ने, अब दिएन भने चाहिँ अब जे सब्जेक्ट पढिरहेको छ त्यहीमै कन्टिन्यू गर्ने।
के पढिरहनु भएको छ?
मैले अहिले बिजनेस पढिरहेको छु, म्यानेजमेन्ट।
व्यापारी, ठिक छ, यत्तिको राम्रो व्यापारी हो भने राम्रै हुन्छ व्यापार होइन।
हजुर।
के एम छ निकितको चाहिँ?
मेरो चाहिँ एम भने डान्सरै हो बन्ने होइन, प्र्याक्टिस पनि गरिरहेको छु। तर त्योसँगै पनि एउटा छ मतलब एज अ एक्टर बन्न चाहिँ मन छ मलाई पनि होइन, प्र्याक्टिस पनि गरिरहेको हुन्छु।
कतिको सजिलो लाग्छ तपाईँहरूलाई यो एक्टिङ गर्नको लागि, कतिको सहज छ जस्तो लाग्छ? ठिक छ, तपाईँहरूले टिकटकको प्लेटफर्म युज गरिरहनु भएको छ होइन, तर एक्टिङ भनेको त टिकटकको प्लेटफर्मको थोरै मात्रै होइन, ठुलो ह्युज त्यो बजार हुन्छ एक्टिङको लागि, धेरै कुराहरू सिक्नुपर्ने हुन्छ त्यसको लागि होइन। कतिको सहज लाग्छ अभिनय? हामीले फ्रेममा जस्तो आम दर्शक बनेर तपाईँले हेर्नुभयो अथवा हामीले नै हेऱ्यौँ भने पनि त्यो सिनेमाको अभिनय गरेको ए ठिक भन्दा त राम्रो मै गर्छु भन्ने लाग्न सक्छ होइन, तर त्यति गर्नको लागि कति मेहनत चाहिन्छ भन्ने त्यो उहाँहरूलाई थाहा हुन्छ। के लाग्छ तपाईँलाई, कतिको सहज छ एउटा कलाकार बन्नको लागि?
लास्टै गाह्रो छ नि त। अब हामीले पनि हेर्छौँ अँ यस्तो दामी गऱ्यो भने, तर त्यो एक्टरलाई थाहा हुन्छ। अब उनीहरूको रोल अनुसार उनीहरूले भोइस चेन्ज हान्नुपर्छ, उनीहरूको फेसको एक्सप्रेसन चेन्ज हान्नुपर्छ, सबै गर्नुपर्छ। कुनै कुनै बेला मिमिक्री गर्नुपर्छ, के गर्नुपर्छ, धेरै गाह्रो। एक्टरहरूलाई धेरै एकदम हार्ड वर्क गर्नुपर्छ एक्टरहरूले त।
सन्दीपलाई के लाग्छ?
हजुर, मलाई चाहिँ एकदम लाइक अब हजुरले एउटै सानो कन्सेप्ट, हजुरले 15 सेकेन्डको कन्सेप्ट भन्ने मात्र 15 सेकेन्ड हजुरले हेर्दाखेरि 15 सेकेन्ड एकैछिनमा जान्छ, तर त्यो पछाडिको हजुरले अब जो चाहिँ ओरिजिनल क्रिएटर हो त्यसलाई कन्सेप्ट लेख्न चाहियो, त्यसमा के साउन्ड सुहाउँछ, त्यसमा के ब्याकग्राउन्ड म्युजिक सुहाउँछ त्यो लेख्नु पऱ्यो, त्यही अनुसार एक्सप्रेसन दिनु पऱ्यो होइन, सबै चिज हेर्नुपर्छ। मलाई चाहिँ एकदम गाह्रो लाग्छ। अब हामीलाई 15 सेकेन्डको क्रिएटर भए पनि अब जो बाहिर मुभीतिर गर्छ हो तिनीहरूलाई चाहिँ एकदम लाइक ह्युज रेस्पेक्ट जान्छ क्या, तिनीहरूले हरेक चिजमा एक्सप्रेसन दिन्छ, ऊ जान्छ, हामीभन्दा पनि उहाँलाई चाहिँ एकदम मलाई चाहिँ एकदम रेस्पेक्ट जान्छ क्या।
यतिको मैले निकितको चाहिँ भेटाइनँ, यो अन्तर्वार्ता मेरो हुँदैछ भनेपछि सन्दीपको एउटा अन्तर्वार्ता भेटाएको थिएँ। मलाई त्यहाँ लेखिएका हेडलाइन्सहरूमा तपाईँले बोलेका कुराहरूमा कति धेरै आपत्ति थियो होइन, ती त्यस्ता कुराहरू अन्तर्वार्तामा बोल्न आवश्यक थियो जस्तो लाग्छ सन्दीप?
हजुर हजुर, त्यो अब त्यतिखेरलाई अब सिचुएसन नै त्यो जसले लक्ष्य हो नि त्यस्तै बनाइसक्यो भनौँ होइन, उहाँले त्यस्तै बनाइसक्यो कि लाइक अब मेरो मुखबाट फुत्क्यो, त्यतिखेर नसोचेर बोलियो, गल्ती थियो भनौँ।
त्यस्तो शब्दहरू प्रयोग हुन्छ तपाईँहरू टिकटक प्रयोग गर्नेलाई, जुन त अन्तर्वार्तामा भन्नुभएको थियो,
हुन्छ हजुर हजुर हजुर, हुन्छ, एकदम हुन्छ।
के लाग्छ त्यो?
कमेन्टमै पाउँछु। ल अब अहिले चाहिँ एकदम धेरै कम भएको छ है मलाई। मैले जसले कमेन्ट गर्छ दाइ हल्का नयाँ वर्ड खोज्दैन, पुरानो वर्ड भइसक्यो भनिदिन्छु मैले चाहिँ होइन। अब त्यो पुरानो भइसक्यो क्या त, हजुरलाई पनि लाग्छ त डेली त्यही भनेको छ, त्यही भनेको छ, लाइभमा त्यही भनेको छ, मलाई चाहिँ एकदम पुरानो भइसक्यो त्यो, अरूलाई नयाँ होला, मलाई चाहिँ केही नयाँ चाहियो कि दिँदाखेरि पनि केही नयाँ चाहियो नि त वर्ड त।
यो इफेक्ट हुन्थ्यो कि हुँदैन थियो सुरुमा यी यस्ता वर्ड्सहरू सुन्दा?
सुरुमा त एकदम इफेक्ट हुन्थ्यो त, एकदम चित्त दुख्थ्यो होइन, लाइक मैले जे गरेँ नि आफ्नो उस खुसीको लागि बनाइरहेको छु, अरूले किन उ गर्नु भन्ने जस्तो लाग्थ्यो। अहिले त मतलब लाग्दैन।
निकितले त यस्तो कमेन्ट्सहरू फेस गर्नुभएको छैन होला
छैन दाइ,
भनेर।
म मात्र हो कि त एक्लो यो देशमा भनेको, सबै चिज फेस गर्ने भनेको।
खासमा मैले सन्दीपलाई गरेको थिएँ यो मेरो प्लेटफर्ममा चाहिँ तपाईँहरू जस्तो प्रतिभालाई पनि अन्तर्वार्ता गरौँ भन्दाखेरि चाहिँ उसले तपाईँको नाम सुरुमा लिएको थियो, त्यति धेरै अपडेट थिइनँ म तपाईँको बारेमा होइन। अनि मैले हेर्दाखेरि चाहिँ किन पनि ओके भनेको भने एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसकोमा आधी कमेन्ट्सहरू नेगेटिभ मात्रै हुन्छन् होइन, एउटा यस्तो व्यक्ति हुन्छ जसकोमा एउटा नेगेटिभ कमेन्ट पनि देख्न पाइँदैन। त्यस कारण पनि मैले यो तपाईँहरू दुईजनालाई सँगै राख्ने कोसिस गरेको थिएँ मैले होइन। I hope यो मेरो कोसिस राम्रै बन्छ होला, हाम्रो अन्तर्वार्ता दर्शकहरूले रुचाइदिनुहुन्छ होला। यी यस्ता अन्तर्वार्ताहरू खासै लिएको छैन, त्यस कारण मेरो पनि फर्स्ट एक्सपिरियन्स हो। तपाईँहरू जसको एजको मान्छेहरूसँग कम्युनिकेट गर्न पनि गाह्रो होला मलाई अलिअलि होइन। कुन चाहिँ प्रश्न गर्दाखेरि न तपाईँहरूलाई अलिकति गाह्रो हुने हो कि भन्ने सोचाइ पनि हुन्छ मेरो दिमागमा, कुन चाहिँ फेरि एकदमै हल्का प्रश्न गरियो भन्ने जस्तो पनि हुनसक्छ। त्यस्तो नहोस्, हाम्रो अन्तर्वार्ता समय सान्दर्भिक नै होस् भन्ने म चाहन्छु। अर्को कुरा चाहिँ कमेन्ट डिसेबलको धेरै कुराहरू आइरहेको थियो सन्दीपको चाहिँ इन्स्टाग्राममा, किन भन्ने धेरैजनाको कुरा थियो।
त्यो सुरु सुरुमा अब के हुन्छ भने चाहिँ त म अनेस्टली भन्छु है, सो गाइज चित्त नदुखाउनु होला है, त्यो हजुरको अब रेगुलर कमेन्ट अन गर्दाखेरि चाहिँ मतलब कमेन्ट गरिरहेको छ नि त, मतलब अब डेली कति कमेन्ट गर्नु भने एउटै मान्छेले कि अब आज पोस्ट गऱ्यो भोलि पोस्ट गऱ्यो ह्यान्डसम क्युट क्युट के भन्नु के भने, त्यही भएर हप्तामा एकचोटि पोस्ट गऱ्यो अन गरिदियो, त्यो कमेन्ट पनि धेरै आउँछ अनि के आफ्नो तारिफ सुन्दा नि राम्रो लाग्छ
प्लिज प्लिज अनि तपाईँले के भनिदियोस् त मान्छेले, तपाईँलाई ह्यान्डसम नै हुनुहुन्छ, तपाईँको फ्यान्सहरू तपाईँको फ्यामिलीले भनेको कुरा, तपाईँ क्युट नै हुनुहुन्छ, अब अरू के भनिदियोस् जस्तो लाग्छ त?
होइन। मतलब त्यो मान्छेलाई पनि दिक्क लाग्छ नि त, अब डेली कमेन्ट गरेर डेली कमेन्ट गर्न अल्छी लाग्छ नि त, त्यही भएर मैले हप्तामा नि एकचोटि कमेन्ट अन गरिदिन्छु क्या।
निकितको त अफ छैन, तपाईँलाई ह्यान्डसम क्युट भन्दा खुसी नै लाग्छ होइन।
मेरो लाग्छ।
कतिको रेस्पोन्सिबल हुनुहुन्छ? अर्को चाहिँ म्यासेजको कुराहरू आउँछ धेरै, त्यो चाहे तपाईँहरूलाई होस् चाहे हामीलाई होस्, सबैजनाले फेस गर्ने कुरा होइन, म्यासेज रेस्पोन्स भएन भनेर। यसमा पनि सन्दीपको त गुनासोहरू म जहिले स्टोरीमा देखि नै रहेको हुन्छु, मैले रेगुलर फलो गरेको हिसाबले। मैले आज अब उहाँले फेरि यसरी हाल्नुहुन्छ स्टोरी, म निकितलाई सेयर गर्छु, मलाई इन्ट्रेस्टिङ लाग्ने उसको उहाँको कुरा होइन। माफ गर्नुलाई भाइ हो, बेला बेला उसको आयो भने क्षमा चाहन्छु म होइन। सो एकैचोटि यस्तो बनाउनुहुन्छ उहाँले होइन, ल गाइज कोनि के भनेर लेखिदिनुहुन्छ होइन एकैचोटि होइन, यो आवश्यक छ?
स्क्रिन रेकर्डिङ
म अब के भन्छ भने चाहिँ हजुर मैले हजुरलाई एज अ आइडियल उ गर्छु होइन। अब के अरे मैले हजुरलाई मेसेज गर्दाखेरि मैले चाहिँ के एक्सपेक्ट गर्छु भने चाहिँ हजुरले मलाई रिप्लाई दियोस्, मैले हजुरबाट केही सिक्न पाओस् भनेर गर्छु होइन। अब लाइभमा सबैले रिप्लाई दिन्छ, मलाई यति माया गर्दा चाहिँ अफकोर्स मैले तिनीहरूलाई रिप्लाई दिनुपर्छ कि अब मतलब ए बालैन मतलब भने त्यसरी भन्न मिलेन होइन। अब म चाहिँ के गर्छु भने चाहिँ अब महिनामा एकचोटि चाहिँ मतलब 300 400 जनाको एक्सेप्ट गरिदिन्छ होइन। अफकोर्स तिनीहरूको रिप्लाई दिन पाउँदैन, सबैको रिप्लाई दिन पाउँदैन, तर एक्सेप्ट गरे चाहिँ तिनीहरूलाई पनि मलाई चाहिँ लाइक हल्का भए नि रेस्पेक्ट गर्दो रहेछ, उनीहरूले मलाई माया दिएको मैले पनि उहाँलाई रेस्पेक्ट दिनु पऱ्यो नि त। त्यो एकतर्फी मात्र भयो भने राम्रो हुँदैन नि त। मैले अब क्रसले एकतर्फी मात्र माया गरेर के काम त, उनीहरूले पनि माया गर्नु, मैले पनि माया गर्नु पऱ्यो।
ए मैले बुझिनँ यो कि लास्टको लाइन बुझिनँ मैले के भन्न खोजेको होइन। अर्को कुरा चाहिँ यो टिकटकमा जोडी बनाउने एकदमै ठुलो प्रचलन रहेछ कि, चाहे त्यो तपाईँहरूले कसैलाई बनाउनु भयो भने कमेन्टमा तपाईँहरूको जोडी बनिसकेको हुन्छ होइन। यो यस्तो सानो यसको तपाईँहरू हुनुहुन्छ होइन, र पनि तपाईँहरूको रिलेसनसिप फुल एन्ड फुल यो टिकटकमा देखिएको हुन्छ कि होइन। त्यो तपाईँहरूले प्रत्यक्ष रूपमा देखाएर होस् अथवा तपाईँहरूको शुभचिन्तकले पेयर बनाइदिएर होस् होइन, यसलाई कसरी लिनुहुन्छ,
के भन्ने
के लाग्छ यस्तो कुरा? जस्तो तपाईँले पर्सनली नहुन सक्छ, कोही तपाईँलाई तपाईँको स्क्रिनमा चाहे तपाईँले डान्स गर्दा होस् अथवा सन्दीपले भिडियो बनाउँदा होस् अथवा टिकटकमा डुएट गर्न पनि मिल्छ होइन। डुएट गर्दा पनि तपाईँहरूको केमिस्ट्री राम्रो देखियो भने चाहिँ यो जोडी हो भने त्यहाँ टुङ्गो टाङ्गी लगायो अरे तपाईँहरूको पुरै लाल मोहरै लगाइदिइसकेको हुन्छ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने प्रश्न थियो मेरो।
यसलाई चाहिँ अब के अब हेर्ने हो, लाइक हान्ने छोडिदिने हो।
मजा पनि लाग्छ होला होइन, राम्रैसँग जोडी छ भनेर होइन।
मजा पनि लाग्छ, राम्रै देख्छ, ऊ म पनि देखेछ, एटलिस्ट ल चिन्दो रहेछ मलाई भन्ने हुन्छ त होइन। अनि लाइक हान्ने अब स्क्रोल
सन्दीपलाई के लाग्छ?
अब हजुरको एदेखि जेड होइन, अब मतलब मेरै भनौँ, अब एदेखि जेडसम्म हरेक दिन जोडिरहेको हुन्छ, कहिले एसँग जोड्यो, कहिले बीसँग जोड्यो, कहिले
मेरो होइन, तपाईँहरूको। यससँग पनि जोडेका धेरै।
अझै एससँगै धेरै जोडियो।
ए
त्यसलाई फेरि क्लियर गर्न दाइ जति छिटो जोडिन्छ नि क्लियर गर्न यति दिमाग लाउनु पर्यो।
कसम खानुपर्छ त्यही मेरो होइन होइन होइन, त्यति एउटा भिडियो बनाउने बित्तिकै जोडिदिन्छ, औ तेरो गर्लफ्रेन्ड वा कति राम्रो छ भनेर भनिदिन्छ। अब के भन्नु त त्यसरी।
हो, त्यसो भनिदिँदाखेरि आफ्नो रियल गर्लफ्रेन्डसँग चाहिँ झगडा पर्छ कि पर्दैन?
हजुर नभएकोसँग कसरी झगडा पर्नु?
निकित, यस्तो हुँदाखेरि रियल गर्लफ्रेन्डसँग झगडा पर्छ कि पर्दैन?
हुँदैन नि, आफ्नो दिदीहरूसँग चाहिँ हुन्छ बरु होला। अब मतलब दिदीहरूसँग
होइन, भन्न खोजेको पहिला चाहिँ रियल गर्लफ्रेन्डसँग झगडा पर्छ कि पर्दैनको जवाफ पाउन।
छैन नि।
ए ओके ल, त्यसपछि कन्टिन्यू हो।
मलाई अब दिदीहरूसँग भिडियो बनाएको हुन्छु नि त मैले त प्रायः जसो दिदीहरू हुन्छ नि, दिदीहरूसँग त्यहाँ अब आयो कपालसँग दिदीले आएर तेरो के हो भनेर धर्काइहाल्यो क्या, मतलब दिदी बहिनी भने थाहा छैन कपालले भने गाली खाइहाल्छ।
अन्त तपाईँहरूले त क्याप्सनमा हामी चाहिँ दिदी भाइ भनेर लेख्नु मिल्दैन?
लेख्दा पनि आउँछ दाइ, लेख्दा पनि कमेन्ट सेक्सनमा are you couples भनेर मतलब कोही कोहीले चाहिँ मतलब फ्यानहरूले चाहिँ होइन दिदी बहिनी भनेर गरिहाल्छ नि त।
ए त्यहाँ फेरि मलाई अर्को इन्ट्रेस्टिङ लाग्छ थाहा छ, एउटा हुन्छ तपाईँहरूको शुभचिन्तक, अर्को हुन्छ त्यो नेगेटिभ कमेन्ट गर्ने, अनि उहाँहरूको दोहोरी त्यहीँ चलिरहेको हुन्छ, पढ्न
हजुर।
होइन कोही अझ कोही होइन त, एकदम एकहोरो हुन्छ कि यो मेरो मात्र हो, यसलाई कसले छुनुहुन्न, यसले कोसँग भिडियो बनाउनु हुन्न, कोसँग डुएटै गर्नुहुन्न जस्तो हुन्छ, कोही हुन्छ क्या त्यस्तो।
मजा आउँछ?
तिमीले त्यससँग किन भिडियो बनाएको? अस्ति के भन्छ के अरे मेरोमा भिडियो आएको थियो, सन्दीप मेरो मात्र हो, अब म के म सार्वजनिक हो र भने टोइलेट युज गर्ने छोड्ने भने
तपाईँ कसको हो त?
होइन, मतलब त्यस्तो भन्नु खोजेको होइन कि अब के अरे कमेन्ट गर्छ होइन कोही एकर एकदम एकरो दिमागको हुन्छ कि सन्दीप मेरो हो मेरो हो मेरो हो मेरो, मलाई पनि सोध्नु पऱ्यो नि त म कसको हो भने, मलाई पनि थाहा हुनु पऱ्यो नि त दा।
मैले भनेको मान्नुहुन्छ भने चाहिँ यो एज न तपाईँहरूको म यसको भनेर हिँड्ने उमेर हो, न म कसैको हुँ भनेर कसैलाई बताउँदै हिँड्ने उमेर हो।
हजुर
तपाईँहरूको भनेको पुरा न पुरा करियरमा ध्यान दिने उमेर हो, होइन?
हजुर
I think मैले सन्दीपलाई पर्सनली सम्झाउने कुराहरूमा पनि धेरै यस्ता पर्छन् यी कुराहरू। तपाईँहरू अहिलेबाट यो मेरो, यो तेरो, म यता म उता भन्न थाल्नुभयो भने तपाईँहरू न यता न उताको हुनुहुन्छ, होइन? त्यसकारण फोकस हुनुहोस्, आफ्नो पढाइमा फोकस हुनुहोस्, आफ्नो काममा फोकस हुनुहोस्, आफ्नो करियरमा फोकस हुनुहोस्, कहाँ के बोल्दाखेरि के इम्प्याक्ट पर्छ भन्ने कुराहरू पनि ध्यान दिनुहोस्। किनभने इन्स्टाग्राम अहिले टिकटक पछाडि सबैभन्दा बढी पपुलर एप हो। तपाईँहरूलाई त्यहाँ त्यति धेरै माया गर्ने तपाईँहरूको शुभचिन्तक हुनुहुन्छ। तपाईँले केही सानो नेगेटिभ पोस्ट गरिदिँदाखेरि, सानो केही भिडियोजहरू नेगेटिभ पोस्ट गरिदिँदाखेरि त्यसले ठुलो मासलाई इम्प्याक्ट पार्न सक्छ। अझ तपाईँहरूको फ्यान फलोवर्स तपाईँहरूभन्दा सानो एजको हुनुहुन्छ, होइन? तपाईँहरूलाई माया गर्ने पछ्याउने सामाजिक सञ्जालहरू ठिक छ, प्रयोग गर्न पाइयो, तर तपाईँहरूले भिडियो पोस्ट गर्दाखेरि, तपाईँहरूले स्टोरी पोस्ट गर्दाखेरि, तपाईँहरूले क्याप्सन लेख्दाखेरि तपाईँहरूभन्दा अझ सानो एजको मान्छेहरूले तपाईँलाई फलो गरिराखेको छ भन्ने चाहिँ दिमागमा राख्नुहोला। यो चाहिँ मेरो अनुरोध हो सधैँ। अनि तपाईँहरूको फ्युचरको लागि सदैव शुभकामना, सदैव बेस्ट विसेस। मलाई पनि धेरै प्रतिक्रियाहरू, कमेन्ट्सहरू आउन सक्लान्। यो प्लेटफर्ममा तपाईँहरूलाई किन भनेर प्रश्नहरू आउन सक्छन्, होइन?
हजुर
तपाईँहरूको अन्तर्वार्ता किन भनेर पनि आउन सक्लान्। किन भन्ने प्रश्न गर्नेहरूलाई मेरो एउटै मात्र कुरा चाहिँ के छ भने, तपाईँ केही गर्न खोजिरहनु भएको छ, तपाईँले केही सपनाहरू देखिरहनु भएको छ र मेरो यो काउचमा बसेर तपाईँले एक दुईवटा कुराहरू राख्दाखेरि तपाईँको त्यो सपना पुरा गर्नको लागि म एउटा इँटा थप्न सक्छु भने चाहिँ मेरो यो प्लेटफर्म र काउच चाहिँ सदैव खुल्ला हुनेछ तपाईँहरूको लागि। तर केही पोजिटिभ चाहिँ तपाईँले गरिराखेको हुनु पऱ्यो। मैले भने जस्तो मेरो टिकटकमा आउने नेगेटिभिटी र भल्गारिटीहरूलाई चाहिँ म कहिले पनि एक्सेप्ट गर्न सक्दिनँ र त्यो पर्सनालिटीहरू मेरो काउचमा कहिले पनि हुँदैन। अरू भनेको चाहे त्यो नेपालमा को सुपरस्टार हुनुहोस् अथवा उदाउँदै गरेको तपाईँहरू जस्तो स्टार हुनुहोस्, सबैको मेरो लागि काउच सदैव खुल्ला हुनेछ। धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभयो, कुराकानी गर्ने अवसर मिल्यो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म चाहिँ क्यानाडा नेपाललाई एकदम thank you भन्न चाहन्छु। अब हाम्रो मनमा लागेको कुरा भन्यो होइन, अब अहिले सामाजिक सञ्जालमा के चलिरहेको छ ट्रोलहरूको बारेमा मनमा लागेको कुरा के हो, अब लाइक म एकदम थ्याङ्कफुल छु जे कुरामा पनि हजुरले बोलाइदिस्यो। Thank you so much.
Nikit,
त्यो thank you Canada Nepal for inviting me होइन। एन्ड यस्तै गरी अब सबैले माया गरिरहनु होइन। अनि अब पछि पनि म फ्युचरमा राम्रो गर्छु होइन, सबै हजुरहरूको लागि भनेरै गर्छु। So thank you,
thank you so much यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. हजुर।
thank you दाइ।